Brought to you by
Classic Tech, when speed and reliability matter. पत्याउनै गाह्रो तर हो एकदम साँचो।
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई। तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष, त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। नेपालका नेताहरू कुरा बढी काम कम गर्छन् भन्ने आम रूपमा स्थापित मान्यता हो। श्रमको कुरा जीवनभर गर्नेले सायदै कहिले श्रम गर्छन्। त्यसैले राजनीतिलाई फोहोरी खेल भनियो र नेतागणलाई अविश्वासी पात्रका रूपमा समाजले चिन्न थाल्यो। यसै मेसोमा बर्दिया जिल्लामा फरक सन्दर्भ देखिएको छ। जुङ्गाको रेखी नबस्दै श्रमजीवीका लागि राजनीति गरेका तर श्रम गर्न छाडेका एक नेताले व्यवसायी खेती सुरु गरेका छन्। उनी आफै भन्छन्, 24 वर्षपछि कोदालो बोकियो। व्यावसायिक खेती सुरु गरेर एकीकृत माओवादीका केन्द्रीय सदस्य तिलक शर्माले एउटा उदाहरण प्रस्तुत गरेका छन्। यो हेर्नुहोस्।
तिलक शर्मा सानै उमेरमा राजनीतिमा होमिए। माओवादी सशस्त्र सङ्घर्षसँगै भूमिगत भए। 7 वर्ष जेलमै बिताए। राजनीतिमा हिमालका रूपमा चिनिए। 2070 सालको संविधान सभाको निर्वाचनमा एकीकृत माओवादीको उम्मेद्वार पनि बने। तर उनी स्थानीय नभएको, जनतासँग नजोडिएको भन्दै विपक्षीले खेदो गरे। माओवादी केन्द्रीय सदस्य समेत रहेका शर्माले चुनाव हारे पनि गतिलो शिक्षा भने प्राप्त गरे। श्रमजीवीका कुरा गरेर मात्रै हुँदो रहेनछ, आफैले श्रम गर्नु पर्दो रहेछ। व्यवहारिक रूपमै खरो उत्रन नसके जनतासँग जोडिन सकिँदो रहेनछ भन्ने उनले पाठ सिके। चुनावको झन्डै एक वर्षपछि उनले व्यावसायिक केरा खेती सुरु गरे। अहिले उनको परिचय राजनीतिक कर्मीको भन्दा फराकिलो भएको छ। कृषक शर्मा अघि पछि जस्तो चोक र बन्द कोठामा श्रमका कुरा गरेर बस्दैनन्। खेतबारीमा श्रम गरिरहेको भेटिन्छन्। भन्छन्, 24 वर्षपछि कोदालो समातियो, वास्तवमै श्रमजीवी भइयो।
24 वर्षपछि गएर फरुवा खेलाएँ। यो एक खालको रहर पनि, एउटा बाध्यता पनि, यो दुइटै कुरा छ यसमा, र एउटा आवश्यकता पनि, तिनवटा विषय भनौँ यो समेटिया छ। त्यो हुँदाखेरि अहिलेको अवस्थामा वास्तवमा कम्युनिस्टहरू भने केही गर्दैनन्, नेताहरू केही गर्दैनन् भन्ने छ। त्यसको लागि केही गर्नपर्छ र गर्न सक्छन्, नेताहरू गरेर आएका हुन् र अहिले पनि गर्न सक्छन् भन्ने कुरो देखाउन पनि जरुरी छ। र योभन्दा विकल्प पनि छैन। अब मानिसहरू हरेक व्यक्तिहरू जीवनमुखी त्यो निर्वाहमुखी खेतीपाती गरेर एउटा भैँसी पालेर हुन्न। भैँसी पाल्नेहरूले 10-20वटा भैँसी पाल्न पर्यो, कुरो उही हो। एउटा लेबर थप्दिए पुग्छ, अनुभव उही हो, सबै कुरा उही हो। एउटा गाई पाल्ने भैँसीले 10-20वटा गाई पाल्न सक्छ। त्यहाँ अलिकति केही व्यवस्थापन थप गर्ने हो भने भइहाल्छ। त्यस्तै खेतीपाती गर्ने कुरा पनि त्यही हो, चाहे तरकारी होस्, फलफुल होस्, अन्य कुराहरू होस्, त्यतातिर लाग्न जरुरी छ यो देशको उन्नतिको लागि, प्रगतिको लागि। अझ हामी जस्तो जो नयाँ नेपाल निर्माण गर्ने, जनवादी क्रान्ति, समाजवादी क्रान्तिको सपना देखेर समाजवादी क्रान्ति सम्पन्न गर्नको लागि अगाडि बढ्नुपर्छ र त्यसको आधार सिर्जना उत्पादनबाट गर्नुपर्छ, आर्थिकबाट गर्नुपर्छ। आर्थिक नै त्यसको आधार हो भनेर हामीले भनिराखेका बेला हाम्रो लागि झन् बढी आवश्यक छ। हेटौडा महाधिवेशनले त्यसलाई चाहिँ एउटा खाका प्रस्तुत गरेको छ। त्यो गर्ने समयमा हामी परिस्थिति आएसम्म भएनौँ लागू गर्ने, तर अब बेला आएको छ, संविधान पनि बनाएको छ, अब त्यो बेला आएको छ।
युद्धबाट शान्ति प्रक्रियामा आएपछि माओवादी कार्यकर्ताको व्यवहारिक जीवन सुरु भयो। व्यवहारिक जीवन र युद्धकालीन राजनीतिक जीवनका बीचमा कैयौंको तालमेल मिलेन। फलतः नामै चलेका माओवादी नेता कार्यकर्ता पनि पलायन भए। कोही विदेशीय। शर्मा भन्छन्, पार्टीको लाइन अनुसार उत्पादनमा जोडिन सबैका लागि आवश्यक छ। सदरमुकाम गुलरिया नजिक खैरीमा 2 बिघा जमिन भाडामा लिएर व्यावसायिक कृषि खेती सुरु गरेपछि उनको जनस्तरमा सम्बन्ध पनि गाँसिएको छ।
लगाउने बेला मात्रै भन्नुहुन्छ भने लेबर 2 बिघा केरा लगाउने बेला करिबन 1 लाख रुपियाँले मेरो लेबर भयो। लेबर त्यो यहीँको समुदाय वरिपरि पल्तिरकाले लगायो, त्यो एक्स्ट्रा आम्दानी हो।
अर्को कुरो नियमित करिब पनि एकजना मान्छे नियमित यहाँ चाहिएको छ। यहाँ माटो पटाउने खन्नेदेखि लिएर दुनियाँ जो कामहरू छ यो कामहरू गर्नको लागि चाहिँ करिब हप्ता दिन 10 दिनमा दुई चारजना लेबर मैले लगाइराख्नु पर्ने भएको छ, होइन, लगाइराखेको छु। त्यसरी गर्दाखेरि मान्छे के हुन्छ भन्दा करिबन दैनिक दुईजना मान्छे नियमित मेरो छ। दुईजनालाई मैले रोजगार पनि एउटा भन्दाखेरि वास्तवमा दुईजनाले रोजगार पनि पायो, होइन। भनेपछि त त्यो एउटा म जस्तो एउटा सानो व्यवसाय गरौँ भनेर लाग्ने मान्छेले दुईजनालाई रोजगार दिन सम्भव हुन्छ भने अलि राम्रोसँग गरौँ भनेर लाग्ने भने रोजगार यहीँ सिर्जना हुन्छ। किन विदेश जान पऱ्यो, किन अन्त जान पऱ्यो, होइन।
उनको 2 बिघाको केरा खेती परबाटै प्रष्ट देखिन्छ। भाडामा लिएको घरबाटै उनले खेतको रेखदेख गर्न भ्याउँछन्। केरा सँगसँगै उनले मकै, तिल, अडहरी, बोडी, धान आदि अन्नबाली पनि लगाएका छन्। भन्छन्, आफूलाई चाहिने अतिरिक्त बाली लगाउँदा जमिन पनि जोगियो, खर्च पनि रोकियो।
केरा नै हो, मुख्य केरा नै हो। अब कमसेकम चाहिँ फर्स्ट केरा भएको हुँदाखेरि यसमा नयाँ पहिलो बाली तयार गर्न सकिन्छ भन्ने हिसाबले अलिकति साइडमा थोरै मास थियो, किनारमा तिल थियो, जग्गाको सधैँसम्म उपयोग गर्न पऱ्यो नि, किन खाएर फाल्ने भन्ने पनि हो नीति त्यसमा मेरो। अनि आखिरी सबै चिज चाहिएको हुन्छ। तिल थियो, मास थियो, त्यो अलिअलि भयो, आफूलाई खाना दालसम्म खाना हुने स्थिति भयो। त्यसपछि मकै छ, अहिले मकै अब भाँचिया छैन, यो देखिराख्नु भएको छ, यो मकै छ। अब मकै यहाँ करिबन 2-4 क्विन्टल 8-10 क्विन्टल मकै हुन्छ होला, 10 गट्ठा यहाँ मकै छ, त्यसपछि 10 गट्ठा 11 गट्ठा मकै छ, धान छ 10-11 गट्ठामा धान छ। त्यो भए आफूलाई खान पुग्छ होला भन्ने म सोचिराखेको छु।
तिलक शर्माले श्रमको तिलक लगाएसँगै उनलाई भेट्न चाहनेहरू प्राय खेतमै पुग्नु पर्दो रहेछ। खेतबाट भेट्न आएकाहरूले उनको काममा सहयोग पनि गरिदिन्छन्। कामसँग काम साट्ने मेसो बनेको छ केरा खेती। माओवादीका जिल्ला इन्चार्ज समेत रहेका शर्माले व्यावसायिक खेती गरेपछि यसको चर्चा जिल्लाभर फैलिएको छ। सँगै व्यावसायिक खेती गर्नतिर विशेषतः माओवादी नेता कार्यकर्तामा उत्साह पैदा भएको छ।
सुन्नु न, गाविस पार्टीबाट हुन्न क्या, सुन्नु न, जिल्ला पार्टी भन्दा पनि जिल्ला स्वास्थ्य समितिलाई त्यो एउटा पत्र लेख्नुहोस् है। त्यो पत्र लेखेपछि जिल्ला स्वास्थ्य समितिको बैठक बसेर निर्णय गर्छ, त्यहाँ बरु कुराकानी गरौँ ल, बुझ्नुभयो त? ल ल त्यसरी गरौँ ल। अनि माथि पनि भइहाल्छ, यहाँबाट चाहिँ सिफारिस गरेपछि सहयोग हुन्छ। कस्तो भएको छ, कहाँ हुनुहुन्छ त अहिले उहाँ?
तिलक शर्माले व्यावसायिक खेती थालेर उत्पादनसँग जोडिएका छन्। उनले थालेको खेती रहर मात्र होइन, बाध्यता पनि हो। चन्दा र चाप्लुसी, घुसखोरी र घुर्कीमा राजनीति घुमिरहेको छ। समाजमा चेतनाको स्तर पनि उही रफ्तारमा बढेको छ। कुनै दिन यस्तो आउनेछ, नेताले आम्दानीको पाई पाई हिसाब जनतालाई पेश गर्नुपर्नेछ। अर्काको सम्पत्तिमा मस्ती गर्ने नेताहरूको शास्ति त्यही दिनबाट सुरु हुनेछ। कमसे कम तिलक शर्माले केही नयाँ पहल लिएका छन्। तपाई नेता हुनुहुन्छ भने सिको गर्नुहोस्। राजनीतिमा लागेकाले त अन्तिममा आएर खेतबारी चार्नु पर्दो रहेछ भने तपाई हामीले किन नगर्ने? सबैका लागि तिलक शर्माले गतिलो सन्देश दिएका छन्। सकारात्मक सन्देशका थप प्रसङ्ग जोड्नेछौँ, तर ब्रेकपछि।
Brought to you by
Classic Tech, when speed and reliability matter. पत्याउनै गाह्रो तर हो एकदम साँचो।
ब्रेकपछि गुड न्युजमा तपाईलाई फेरि पनि स्वागत छ। पहिलो खण्डमा हामीले बर्दियामा माओवादी नेता तिलक शर्माले थालेको व्यावसायिक खेतीका बारेमा चर्चा गर्यौं। अब बर्दियाबाट लाग्दैछौँ कपिलवस्तुतर्फ। कपिलवस्तुको बरैपुरका बासिन्दाले आफ्नै पहलमा बाँध निर्माण गरेका छन्। जनता जागे विकास सम्भव छ भन्ने उदाहरण बरैपुरवासीले प्रस्तुत गरेका छन्। यो हेर्नुहोस्।
विकास निर्माणका लागि वार्षिक रूपमा जिल्ला जिल्लामा जाने बजेटमा केन्द्रीयदेखि स्थानीय स्तरसम्म धेरैको चासो र चर्चा हुने गर्छ। जिल्लाको विकास निर्माणका लागि आउने बजेटको दुरुपयोग हुने गरेका घटनाहरू पनि उत्तिकै संख्यामा सार्वजनिक हुने गर्दछन्। बजेटको सदुपयोग भन्दा पनि दुरुपयोगका लागि धेरैका कान ठाडा हुने गरेका घटनाहरू बग्रेल्ती भेटिन्छन्। विभिन्न तथ्याङ्कका अनुसार सबैभन्दा बढी तराईका जिल्लाहरूमा बजेटको दुरुपयोग हुने गर्छ। तर हामीमाझ सरकारी बजेटको दुरुपयोग गर्ने मात्रै जिल्लाहरू छैनन् कि आफ्नै श्रम र आर्थिक सहयोगमा जिल्लामा विकास निर्माणका काम सम्पन्न गर्ने जिल्लाहरू पनि छन्। त्यस्तै सकारात्मक कार्यको ज्वलन्त उदाहरण बनेका छन् कपिलवस्तु जिल्ला बरैपुरका स्थानीय बासिन्दा। कपिलवस्तु जिल्लाको बरैपुरका स्थानीयले आफ्नै पहलमा सिंचाई बाँध निर्माण गरेपछि अहिले यो कार्य सबैका लागि गुड न्युज बनेको छ। कुनै पनि सरकारी र गैर सरकारी निकायको सहयोग बिनै बरैपुरका स्थानीयले उदयपुर गाविसको कञ्चनिया खोलामा बाँध बनाएर उनीहरूले धेरैलाई श्रमदानको तागत र पौरख प्रस्तुत गरेका छन्। उदयपुर, बरैपुर, महाराजगञ्ज, कुशहवा, हरदौना, गजरहवा, सिसवा र फलबारी गाविसको 1000 बिघा खेतीयोग्य जमिनको सिंचाईका लागि स्थानीयले आर्थिक सहयोग र श्रमदान गरेका हुन्। स्थानीयको श्रमदानका कारण हालसम्म 200 मिटरको बाँध र 2 किलोमिटरको कुलो निर्माण कार्य सम्पन्न भएको छ। स्थानीयले जग्गाधनीसँग प्रति बिघा 600 रुपियाँको दरले आर्थिक सहयोग सङ्कलन गरेको थियो। स्थानीयको आर्थिक सहयोग बापतको 2,50,000 रुपियाँमा जेसिबीको सहयोगमा बाँध र कुलो निर्माण कार्य गरी बाँकी कार्य श्रमदानबाट पूरा गरिएको हो। बाँध निर्माणपछि 6 किलोमिटरको दूरीमा कुलो निर्माण गर्ने लक्ष्य राखिएको स्थानीयले बताए। करिब 100 वर्षअघि सो स्थानमा निर्माण गरिएको बाँध र कुलो भत्किएपछि सिंचाई अभावका कारण समस्या उत्पन्न भएको थियो। कुलो निर्माणका कारण आफूहरूले धान, गहुँ र तोरी खेतीमा पर्याप्त सिंचाई गर्न पाउने स्थानीय प्रेमा देवी कहारले बताइन्।
गांव बसधा दो चार दस गांव कहन मनई मिलजुल कहियन लाए कहियन पटावा गा डोजर सतिर। अब हमरे जौन हमन के आटा जूरा जौन हमरे जगह सब लाग जौन हमरे सब कुछ करा गए, अब हमन के बस की बात ना है। अब आप लोग सब सहारा दिया जाए के लिए बनावा जाता है कि यहाँ सती अपन जाई तो डबरन मैया तो सबे पाई जाई, गरीब दुखिया सब पाई जाई। और जब कहूँ जाबे नहीं करी पानी तो कहाँ मिली बोरिंग वोरिंग हमन के पास ही नहीं हुआ है। खेती के लिए चाहे धान बैठावा जाए, गेहूँ सींचा बुआवा जाए, लाही बुआ बैठावा जाए, वका सींचा जाए। अब यह सरकार हमन कहे सब चला गए नाई धान वान भाई, तो हमन कहे लाही गेहूँ के फसल आए गए तो हम वहू महीन चाहे कि हमन के पानी मिले चाहिए, हमरे अपन बोई वाही हमन के लड़के बच्चे जी हैं।
विभिन्न सरकारी र गैर सरकारी निकायले सो क्षेत्रमा सिंचाईका लागि कुनै पहल नगरेपछि स्थानीयको पहलमा नै सो बाँध र कुलो निर्माण भएको स्थानीय नर्मदेश्वर मिश्र बताउँछन्।
गाविसमा गुहार गरेका छन्, जहाँसम्म पहुँच छ त्यहाँसम्म सामान्य गुहार गरेका छन्, तर त्यहाँबाट कुनै सुनवाई खासै अहिलेसम्म प्रतिक्रिया आइसकेको छैन। तर स्वयं जनता तातेर आफैले आफ्नो श्रम सहयोगद्वारा र केही श्रम आफ्नो यो जग्गा जमिनको हैसियतले सक्दो श्रम आर्थिक सहयोग उठाएर यो बाँध बाँधेका छन् र डोजर चलाएका छन्। हालसम्म चाहिँ कुलाको निकासी लगभग आधा किलोमिटर दूरी कुला खनिसकेका छन्। पुरानो कुलो यथावत नै छ।
कपिलवस्तु जिल्लाको बरैपुरका स्थानीयले अरूको मुख ताक्नुभन्दा आफैसँग भएको श्रम र स्रोतको सदुपयोग गरी बाँध र कुलो निर्माण गर्ने कार्य अहिले धेरैका लागि गुड न्युज बनेको छ। मुलुकका सबै स्थानमै स्थानीय स्रोत साधनको सदुपयोग गरी कृषि कार्यलाई सहयोग पुग्ने विकास निर्माण कार्य गरे विकास निर्माणमा हुन सक्ने अनियमितता घट्नुका साथै कृषि कार्यमा समेत मुलुकले फड्को मार्न सक्ने देखिन्छ। स्थानीयको यस्तो पहललाई सरकारले पनि उचित मूल्याङ्कन गरिदिएको खण्डमा अरू क्षेत्रका मानिसलाई पनि विकास निर्माणका कार्यमा लाग्न प्रेरणा मिल्ने थियो। कपिलवस्तु बराइपुरका स्थानीयको यस्तो सकारात्मक कार्यले छिमेकी जिल्लाका स्थानीयहरूलाई पनि विकास निर्माणमा अग्रसर हुन प्रोत्साहन मिलेको छ। यसमा सरकारी निकायको सहयोग प्राप्त भए सुनमा सुगन्ध हुने थियो कि। गुड न्युजका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट।
दर्शकवृन्द, मिलिजुली विकास गर्न सकिन्छ भन्ने सन्देश बरैपुर क्षेत्रका बासिन्दाले प्रस्तुत गरेका छन्। देशमा यस्ता मानिस पनि छन् जो घरभित्र हजारौंको रक्सी पिउँछन्, तर घर बाहिरको खाल्डो पुरिएन भनेर सरकारलाई धारे हात लगाउँछन्। कपिलवस्तुका जनतासँग प्रशस्त पैसा छैन, तर चिन्ता पनि छैन, किनकि त्यहाँ भिन्दै किसिमको चेतना छ। आफ्नै पौरखमा आफ्नो ठाउँ बनाउने अठोट छ। गुड न्युजका थप प्रसङ्ग जोड्नेछौँ, तर यो छोटो ब्रेकपछि।
Brought to you by
Classic Tech, when speed and reliability matter. पत्याउनै गाह्रो तर हो एकदम साँचो।
ब्रेकपछि गुड न्युजमा फेरि पनि स्वागत छ।
दर्शकवृन्द, बर्दिया र कपिलवस्तुपछि अब लागौं सुनसरीको धरानतर्फ। धरानका युवाहरूले पूर्वाञ्चलकै एकमात्र गल्फ रिसोर्टलाई थप व्यवस्थित र उपयोगी बनाउन लागि परेका छन्। उनीहरू यसलाई देशकै गल्फ केन्द्रका रूपमा परिचित बनाउने धोको पालेका छन्। यो हेर्नुहोस्।
विश्वमा विभिन्न किसिमका खेलहरू खेलिन्छन्। तीमध्ये धेरै खेलहरू यस्ता छन् जो तपाई हाम्रो पहुँचबाट टाढै छन्। टाढै भन्नुको अर्थ त्यस्ता खेलहरू निकै महँगा हुन्छन्। त्यस्ता महँगा खेलहरू मध्येको एक खेल हो गल्फ। तर पछिल्लो समय नेपालमा गल्फ खेलको प्रचार प्रसार पनि राम्रैसँग हुन थालेको छ। यो आफैमा गुड न्युज बनेको छ। पूर्वाञ्चलमै एकमात्र रहेको गल्फ रिसोर्टलाई अन्तर्राष्ट्रिय रूपमा परिचित गराउन धरानीहरू जागरुक हुन थालेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र रहेको निर्माण कन्ट्री हेल्थ एन्ड गल्फ रिसोर्टलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन यहाँका स्थानीयहरू लागि परेका छन्। करिब 40 वर्ष अगाडि ब्रिटिसहरूले अस्पताल सञ्चालन मनोरञ्जनका लागि खेल्ने गरेको यस खेललाई गल्फ खेलको केन्द्रबिन्दु बनाउने उद्देश्यले ब्रिटिसहरूले 1962मा गल्फ क्लबको स्थापना समेत गरेका थिए। 18 होलको गल्फ कोर्स निर्माण गरी धरानवासीलाई उपहार स्वरूप छाडिएको यसलाई धरान गल्फ क्लबको स्थापना गरी निरन्तर रूपमा खेलहरू सञ्चालन गरिँदै आएका छन्। धरानलाई अन्तर्राष्ट्रिय स्तरमा गल्फ खेलको पहिचान बनाउने उद्देश्यले यस रिसोर्टमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलहरू सञ्चालन गर्दै आएको क्लबका सचिव बलराम राईले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय प्रतियोगितामा भारतबाट royal golf club Calcutta, Durwaj golf club र काठमाडौँबाट रोयल नेपाल गल्फ क्लबबाट सहभागी हुने गरेका छन्। यहाँ प्रत्येक वर्ष राष्ट्रिय स्तरको सूर्य गल्फ प्रतियोगिता समेत हुने गरेको छ। त्यसका अलावा Indra Baraha memorial open golf tournament, GRU birthday golf प्रतियोगिता र Sunsari technical college amateur open golf प्रतियोगिता 2072 समेत निरन्तर रूपमा यसै रिसोर्टमा सञ्चालन हुँदै गएको छ। सुनसरी टेक्निकल कलेजको चौथो संस्करणको टुर्नामेन्ट समेत कार्तिक 15 गतेबाट यसै गल्फ कोर्समा सुरु हुन थालेको छ। धरानलाई गल्फ खेलको केन्द्रबिन्दु बनाउने उद्देश्यले लगातार रूपमा प्रतियोगिता गरेको सुनसरी टेक्निकल कलेजका अध्यक्ष लेखी सुब्बाले जानकारी दिनुभयो।
गल्फ कोर्स चाहिँ एउटा हाम्रो गहना अर्नामेन्टको रूपमा हामीले लिएका छौँ र यसलाई संरक्षण सम्वर्धन गर्नुपर्ने चाहिँ हाम्रो एउटा दायित्व हो, कर्तव्य हो जस्तो लाग्छ। र यहाँ हामीले पहिलोपटक सुरु गर्दाखेरि अरू यस्तो टुर्नामेन्टहरू सुरु भएको थिएन र मैले सुरु गरेपछि अरू पनि आउँछन् र आगामी दिनमा अरू पनि प्रायोजकहरू आएर चाहिँ खेल अझ बढ्छ र यहाँका खेलाडीहरूको चाहिँ स्तरमा वृद्धि हुन्छ र हाम्रो यही गल्फ क्लबको पनि अझ प्रचार प्रसार हुन्छ र यसको संरक्षण सम्वर्धन धेरै सहयोग हुन्छ भन्ने आशा लिएको छु।
क्लबका अनुसार प्रतियोगितामा धरान, इटहरी बाहेक समेत गरी कम्तीमा 30 जना एमेचर खेलाडीहरू सहभागी हुनेछन्। प्रतियोगितामा जुनियर खेलाडीहरूको लागि पनि छुट्टै प्रतिस्पर्धा गराइने क्लबले जानकारी दिएको छ। मधेस बन्द, भारतको अघोषित नाकाबन्दीले असहज अवस्था भए पनि प्रतियोगितामा धरान र इटहरीबाट 30 जना खेलाडीहरू आउने पक्का पक्की भएको आयोजकले जानकारी दिएको छ। कलेजको प्रायोजनमा 69 सालदेखि यो प्रतियोगिता आयोजना हुँदै आएको छ। प्रतियोगिताको लागि क्लब र कलेज बीच 5 वर्षे सम्झौता भएको थियो। जसअनुसार प्रतियोगिताको लागि कलेजले वर्षेनी 50,000 रुपियाँ क्लबलाई प्रदान गर्नेछ। गुड न्युजका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।
युवाहरू लागे के सम्भव छैन। नेपालका युवाहरू खाडी पुगेर मरुभूमिलाई उर्वर बनाउन सक्छन्, गगनचुम्बी घर बनाउन सक्छन्, दुनियाँ बदल्न सक्छन्, आफ्नै गाउँ किन सक्दैनन्? धरानका युवाहरूको सानो प्रयास आफैमा अनुकरणीय छ। यस्तै सकारात्मक प्रयास तपाईँको ठाउँमा पनि भइरहेको हुनुपर्छ। तपाईँको प्रयासलाई हामी गुड न्युज बनाउने प्रयास गर्नेछौँ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौँ, विकासले शिखर चुम्ने मोडमा छौँ। अर्काको सफलताले हामीलाई भुल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौँ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी उपस्थित भइरहनेछौँ। आजको गुड न्युजबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
Classic Tech, when speed and reliability matter. पत्याउनै गाह्रो तर हो एकदम साँचो।